नमस्कार, हिमालखबर पडकास्टमा यहाँहरूलाई स्वागत छ। यो पडकास्ट ससाना बालबालिकालाई साधारण बिरामी हुँदा खुवाइने औषधिको दुरुपयोगको बारेमा छ। आज हामी चिकित्सकले नै सिफारिस गरेका औषधिले बालबालिकाको स्वास्थ्य र अभिभावकको पैसा कसरी बर्बाद भइरहेको छ भन्ने कुरा यो पडकास्टमा प्रस्तुत गर्छौँ। शारीरिक र मानसिक विकासक्रम भइ नसकेको कारण ससाना बालबालिकाहरू आफ्नो स्वास्थ्यमा समस्या आएको बताउन सक्दैनन्। उनीहरूलाई असहज महसुस हुने बित्तिकै रोएर अभिभावकको सातो लिन्छन्। सामान्य मौसमी रुगाखोकी लाग्दा होस् या ज्वरो आउँदा अभिभावकहरू रोकथाम उपचारतिर नलागी अत्तालिँदै नजिकैको क्लिनिक तथा अस्पताल पुर्याउँछन्। छिसिक्क केही हुनासाथ बालबालिकाको स्वास्थ्यमा गम्भीर असर नपरोस् भनेर अस्पताल पुर्याइएका बालबालिकाको स्वास्थ्य नै बिग्रने गरी चिकित्सकहरूले औषधि सिफारिस गर्छन्। चिकित्सकले सिफारिस गर्नै नमिल्ने र अनावश्यक औषधि अत्यधिक धेरै मात्रामा सिफारिस गरेको कारण अबोध बालबालिकाको अकालमा मृत्यु, अङ्गभङ्ग र परिवारको अत्यधिक धेरै पैसा खर्च भएको छ। त्यसै गरी सप्तरीका 14 महिने एक बालकलाई खोकी लागेर नजिकैको क्लिनिकमा लगिँदा चिकित्सकले डेक्स्ट्रोमेथोर्फन र बिक्लोमेथासोन कफ सिरप दिए। जब ती बालकलाई खोकी लागेर उक्त क्लिनिकमा लगिन्थ्यो, चिकित्सकले सोही कफ सिरप दिन्थे। पटक पटक कफ सिरप दिन थालेको केही महिनापछि बालकको छाला र त्यसमुनिका तन्तु सुन्निन थाले। थप उपचारका लागि उनलाई काठमाडौँको ओम अस्पताल ल्याइयो। त्यहाँका चिकित्सकले कफ सिरप अत्यधिक खुवाइएको कारण बालकको स्नायु प्रणालीको विकासमा असर परेको बताउँदै थप उपचारका लागि भारतको एम्स अस्पताल पठाए। उक्त अस्पतालमा उपचारकै क्रममा बालकको मृत्यु भयो। त्यस्तै काठमाडौँकी एक महिला 2 महिने शिशुलाई रुगा लागेपछि नाम चलेको अस्पताल पुगिन्। चिकित्सकले शिशुलाई अप्पर रेस्पिरेटरी इन्फेक्सन अर्थात् साधारण रुगा लागेको पत्ता लगाए र डेक्स्ट्रोमेथोर्फन जेनेरिक नाम भएको कफ सिरप र अन्य एन्टिबायोटिक लगायत आधा दर्जन औषधि सिफारिस गरे। तर गम्भीर पाटो के भने तीमध्ये कतिपय औषधि रुगामा चलाउनै मिल्दैन, जस्तो कि डेक्स्ट्रोमेथोर्फन कफ सिरप। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले सन् 2008मै डेक्स्ट्रोमेथोर्फनलाई 4 वर्ष मुनिका बालबालिकामा सिफारिस गर्न प्रतिबन्ध गरेको थियो। एफडिएले चिसो र रुगाखोकी लाग्दा डेक्स्ट्रोमेथोर्फन प्रभावकारी नहुने बरु उल्टै असर पार्ने उल्लेख गरेको थियो। यसरी डेक्स्ट्रोमेथोर्फन मिसाइएको कफ सिरपको कारण ज्यान गुमाउने र स्वास्थ्यमा असर भोग्ने बालबालिकाहरू धेरै रहेको चिकित्सकहरू बताउँछन्। नेसनल लाइब्रेरी अफ मेडिसिनमा सूचीकृत जर्नल पबमेडमा प्रकाशित The Latest Update on Over the Counter Cough and Cold Product in Children अध्ययनमा 4 वर्ष मुनिका बालबालिकालाई साधारण रुगाखोकी लाग्दा डेक्स्ट्रोमेथोर्फन कफ सिरप खुवाउनै नहुने निचोड छ। 4 वर्ष माथिका बालबालिकालाई अरू समस्यामा यो औषधि चलाउनु परे पनि यसको साइड इफेक्ट हुने भएकाले नदिई नहुने जटिल अवस्थामा मात्रै दिनुपर्ने अध्ययनमा उल्लेख छ। पबमेड जर्नलमै प्रकाशित अर्को अध्ययनमा यो औषधिको सेवनले 60% बालबालिकालाई कुनै न कुनै दुष्प्रभाव पारेको थियो। 1716 बालबालिकामा गरिएको अध्ययनमा संलग्न सबैजना 4 वर्ष मुनिका थिए। उनीहरूलाई बान्ता हुने, श्वास प्रश्वासमा समस्या, स्नायु प्रणालीमा असर जस्ता समस्या देखिएको थियो। डेक्स्ट्रोमेथोर्फन रुगाखोकीमा फिटिक्कै प्रभावकारी नहुने र यसको सेवनले केन्द्रीय स्नायु प्रणालीमा असर पार्ने अध्ययनको निचोड थियो। डेक्स्ट्रोमेथोर्फनको प्रभावकारिता जाँच्न अन्य अध्ययन पनि भएका छन्। ती अध्ययनका अनुसार यसले केन्द्रीय स्नायु प्रणालीमा मादक पदार्थ खाँदा हुने जस्तै असर देखाउँछ। त्यस्तै श्वास प्रश्वास प्रणालीमा गम्भीर सुस्तता ल्याएर विशेष गरी साना बालबालिकामा सास नै बन्द हुने अवस्था ल्याउन सक्छ। त्यसैले साधारण रुगामा यस्तो कडा औषधि जोखिमयुक्त हुन्छ। बालबालिकालाई प्रतिकूल असर पार्ने औषधि अन्धाधुन्द प्रयोगको अर्को उदाहरण हो अक्सिमेटाजोलिन। भक्तपुरको सूर्यविनायक नगरपालिकाका 4 वर्षीय एक बालकलाई रुगाखोकी र कब्जियत भएर नजिकैको अस्पताल लगियो। चिकित्सकले उनलाई साधारण रुगा पहिचान गरेर अक्सिमेटाजोलिन जेनेरिक नामको नाकमा हाल्ने औषधिसहित 6 प्रकारका औषधि लेखिदिए, जसमध्ये अक्सिमेटाजोलिन रुगा लाग्दा त्यो उमेर समूहमा दिन नमिल्ने औषधि थियो। एफडिए सहित बाल चिकित्साका उच्च नियामक निकायहरूका निर्देशिका अनुसार यो औषधि 6 वर्ष मुनिका बालबालिकालाई रुगामा प्रयोग गर्न प्रतिबन्धित छ। अक्सिमेटाजोलिन नाकभित्र मासु पलाएको जस्ता समस्या मात्र दिन सकिन्छ। तर चिकित्सकहरूले भक्तपुरका ती बालकलाई झैँ सामान्य रुगा लागेको अवस्थामा पनि अनावश्यक एन्टिबायोटिकसँगै यो औषधि सिफारिस गरेका उदाहरण दर्जनौँ भेटिन्छन्। अध्ययनका अनुसार रुगा लाग्दा दिइएको यस्तो औषधिले कालान्तरमा राइनाइटिस मेडिकामेन्टोसा, एट्रोफिक राइनाइटिस जस्ता रोग लाग्न सक्छन्। यी रोगमा नाकभित्रको छाला पत्र पत्र निस्किने, नाकभित्रको तन्तु खुम्चिने र नासिने समस्या देखिन्छन्। डेक्स्ट्रोमेथोर्फन र अक्सिमेटाजोलिन मात्र होइन, दम जस्ता जटिल रोगका बिरामीलाई मात्र दिइने मोन्टेलुकास्ट जेनेरिक नाम भएको औषधि पनि बालबालिकालाई साधारण रुगाखोकी लाग्दा अन्धाधुन्द प्रयोग भइरहेको छ। यसका उदाहरण हुन् काठमाडौँ शान्तिनगरका 7 वर्षीय एक बालक। साधारण रुगाखोकी लागेपछि ती बालकलाई अभिभावकले नजिकैको एक क्लिनिकमा लगे। चिकित्सकले अन्य आवश्यक औषधिसँगै मोन्टेलुकास्ट पनि लेखिदिए। ती चिकित्सकले बालकलाई मोन्टेलुकास्ट रुगाखोकीमा सहायक औषधिको रूपमा सिफारिस गरेका थिए, जबकि यो औषधि बालबालिकाको हकमा दम, राइनाइटिस जस्ता संवेदनशील प्रतिक्रियात्मक रोगमा सहायक औषधिको रूपमा मात्रै प्रयोग गर्न मिल्छ। एफडिएको अध्ययनले बालबालिका र किशोर किशोरीमा मोन्टेलुकास्ट प्रयोग गर्दा निन्द्रा बिथोलिने, आनीबानीमा गडबडी आउने, एन्जाइटीदेखि आत्महत्याको सोच बढ्नेसम्मको गम्भीर मानसिक असर पर्ने देखाएको छ। यसै कारण एफडिएले औषधिको निर्देशिकामा यो औषधि जथाभावी प्रयोग नगर्न गम्भीर चेतावनी दिएको छ। बालबालिकामा यो औषधि सुरक्षित नभएकाले हानिभन्दा लाभ बढी हुने अवस्थामा मात्र यसको प्रयोग गर्न सजग तुल्याइएको छ। दमका रोगीलाई औषधि दिने सम्बन्धी मापदण्ड जिना गाइडलाइनमा दम लागेका बालबालिकालाई मोन्टेलुकास्ट दिनै पर्ने अवस्थामा पनि यसले पार्न सक्ने सम्पूर्ण दुष्प्रभावबारे अभिभावकलाई बताएर मात्र प्रयोग गर्नुपर्ने उल्लेख छ। तर काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा कार्यरत चिकित्सकहरूले बालबालिकामा रुगाखोकी लागेर नाक घाँटी खसखसाउँदा, शरीरमा दाग आउँदा, बाथ रोग हुँदा समेत यो औषधि जथाभावी रूपमा सिफारिस गर्ने गरेको पाइएको छ। डेक्स्ट्रोमेथोर्फन, अक्सिमेटाजोलिन र मोन्टेलुकास्ट जस्तै डरलाग्दो रूपमा प्रयोग भइरहेको अर्को औषधि स्टेरोइड हो। चिकित्सा पद्धतिमा विभिन्न जेनेरिक समूहका, विभिन्न क्षमताका र विभिन्न प्रकारका स्टेरोइड पाइन्छ। बाथ, क्यान्सर, भास्कुलाइटिस, दम लगायत जटिल रोगको उपचारमा विशिष्टीकृत रूपमा प्रयोग गरिनुपर्ने स्टेरोइड रुगा जस्तो सामान्य समस्यामा समेत सिफारिस गरेको भेटिएको छ। झापा बिर्तामोडका 1 वर्षीय बालकलाई रुगाखोकी लाग्दा आमाले नजिकैको क्लिनिक लगेपछि चिकित्सकले प्रेडनिसोलोन नामक स्टेरोइड लेखे। अरू बेला रुगाखोकी लाग्दा पनि बालकलाई त्यही क्लिनिकमा लगिन्थ्यो र चिकित्सकले पटक पटक स्टेरोइड सिफारिस गर्थे। पछि पछि बिरामी पर्दा बालकका अभिभावकले आफै किनेर स्टेरोइड दिन थाले। यो क्रम करिब 3.5 वर्ष चल्यो। बिस्तारै बालकको पिँडौलामा समस्या देखियो र हिँडडुल गर्न नसक्ने भए। काठमाडौँ ल्याएर ओम अस्पतालमा रोग निदान गर्दा पिँडौलाका मांसपेशी बिग्रिएर कुजिने दुर्लभ रोग मायोप्याथी र आँखामा मोतीबिन्दु भएको पत्ता लाग्यो। उक्त बालकको मोतीबिन्दुको शल्यक्रिया त भयो, मायोप्याथीको भने उपचार हुन्न। स्टेरोइडले शरीरको रोग प्रतिरोधी क्षमता दबाउने अध्ययनहरूले देखाएका छन्। रोग प्रतिरोधी प्रणालीको गम्भीर असन्तुलनले जन्मिने रोग निको पार्न स्टेरोइडको प्रयोग गरिन्छ। यस्तो शक्तिशाली औषधि जथाभावी सिफारिस गरिँदा स्वास्थ्यमा दीर्घकालीन असर पर्ने चिकित्सकहरू बताउँछन्। प्रतिरक्षा तथा बाल बाथजन्य रोग विशेषज्ञ डाक्टर धर्मगत भट्टराई सामान्य रुगा लाग्दा लगातार दिइएको स्टेरोइडले अपाङ्ग भएका र जीवनभर जटिल स्वास्थ्य समस्या भोगिरहेका कैयौँ बिरामी हेरेको बताउँछन्। स्टेरोइडको अन्धाधुन्द प्रयोग हुँदा धेरै बालबालिकाको स्वास्थ्य र अभिभावकको पैसा बर्बाद भएको उनको भनाइ छ। डाक्टर भट्टराईका अनुसार जोर्नीको बाथ रोग, क्यान्सर, श्वास प्रश्वासमा समस्या, मुटुको धड्कन बिग्रिएको, मस्कुलर डिस्ट्रफी जस्ता जटिल रोगमा प्रयोग हुने स्टेरोइड साधारण रुगाखोकीमा चलाइँदा स्वास्थ्यमा गम्भीर असर पर्छ। सामान्य स्वास्थ्य समस्यामा बालबालिकालाई स्टेरोइड दिँदा रोग प्रतिरोधी क्षमता कमजोर हुने र अर्को जीवाणुले आक्रमण गरेर जटिल सङ्क्रमण हुन सक्ने उनको भनाइ छ। स्टेरोइडले कुनै सामान्य समस्या तत्कालका लागि दबाइदिने भएकाले कतिपय चिकित्सकले बिरामीलाई यो सिफारिस गर्छन्, तर त्यसले दीर्घकालीन रूपमा बच्चा मोटो हुने, शरीरमा अत्यधिक रौँ आउने, मधुमेह हुने, रक्तचाप बढाउने, मोतीबिन्दु जलबिन्दु गराउने, हड्डी कमजोर पार्ने, मांसपेशी लुलो हुने लगायत थुप्रै समस्या निम्ताउने ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित अध्ययनमा उल्लेख छ। त्यसैगरी बालबालिका साधारण बिरामी पर्दा चिकित्सकहरूले अत्यधिक एन्टिबायोटिक सिफारिस गर्छन्। 5 वर्ष मुनिका बालबालिकालाई रुगाखोकी र झाडा पखाला जस्ता रोग अधिकांशत भाइरसको कारणले लाग्छ।
भाइरसको सङ्क्रमणले रुघा लाग्दा केही दिन पातलो सिँगान बग्ने, घाँटी खसखसाउने, ज्वरो आउने, टाउको दुख्ने जस्ता लक्षण देखिन्छन्। अध्ययनहरूका अनुसार यस्ता किसिमको भाइरल सङ्क्रमणको उपचार गर्न कुनै औषधि छैन। उचित स्याहारपछि केही दिनमा आफै निको हुन्छ। तर यस्ता भाइरल सङ्क्रमणमा समेत चिकित्सकहरूले जथाभावी एन्टिबायोटिक चलाउने गरेका छन्। उपत्यकाका विभिन्न अस्पताल र क्लिनिकमा कार्यरत चिकित्सकले रुघाखोकी र भाइरल झाडापखाला लागेका बालबालिकालाई एमोक्सिसिलिन, एजिथ्रोमाइसिन, सेफिक्जिम, मेट्रोनिडाजोल, ओफ्लोक्सासिन लगायत जेनेरिक नाम भएका कैयौँ एन्टिबायोटिक सिफारिस गर्ने गरेको भेटिएको छ। जबकि एन्टिबायोटिक निश्चित ब्याक्टेरिया मार्न बनाइएका विशिष्ट औषधि हुन्, अर्थात् संवेदनशील र जटिल किसिमको सङ्क्रमणमा मात्रै यो औषधि दिनुपर्छ। सामान्य रुघाखोकीमा एन्टिबायोटिक दिँदा काम त गर्दैन नै, उल्टै तत्कालीन र दीर्घकालीन असर पार्छ। अनावश्यक र अत्यधिक एन्टिबायोटिक सेवन गर्दा पछि जटिल किसिमको सङ्क्रमणमा तिनै एन्टिबायोटिकले पनि काम गर्दैन, किनकि शरीरमा हुने जीवाणुले उक्त औषधिलाई प्रतिरोध गर्ने क्षमता बनाइसकेको हुन्छ। यस्तो स्थितिलाई एन्टिमाइक्रोबायल रेसिस्टेन्ट भनिन्छ। त्यसमा पनि बालबालिकामा एन्टिबायोटिकको अति प्रयोगले शारीरिक वृद्धि विकासमै असर पार्छ। एन्टिबायोटिकको अनियन्त्रित प्रयोगबाट ब्याक्टेरियाले आफ्नो कोष संरचनामै परिवर्तन ल्याउने र दीर्घकालमा आवश्यक उपचारमा समेत एन्टिबायोटिक प्रभावकारी नहुने मोलिकुलर माइक्रोबायोलोजिस्ट डाक्टर गुणराज ढुङ्गाना बताउँछन्। डाक्टर भट्टराई पनि गलत र अनियन्त्रित प्रयोगका कारण थुप्रै एन्टिबायोटिकले काम गर्न छाडिसकेको बताउँछन्। रोगको कारण पत्ता लागेपछि मात्रै नियन्त्रित तवरले निश्चित जीवाणु केन्द्रित एन्टिबायोटिक दिनुपर्ने उनी बताउँछन्। सङ्क्रामक रोग तथा आइसियु विशेषज्ञ डाक्टर प्रभात अधिकारी उपत्यकाका ठूला अस्पतालको आइसियुमा पुग्ने सङ्क्रमित बिरामीमध्ये करिब 80%लाई अत्यन्त कडा एन्टिबायोटिकले काम गर्न छाडेको बताउँछन्, जबकि अन्य विकसित देशमा यस्ता बिरामीमध्ये 10देखि 15%मा मात्र यस्तो समस्या छ। उनी उदाहरणसहित प्रस्ट्याउँछन्। शल्यक्रिया गरिएको बिरामीमा घाउबाटै सङ्क्रमण हुन सक्छ। यस्तोमा सङ्क्रमणको उपचारमा प्रयोग गर्ने एन्टिबायोटिकले काम नगरेर उसको मृत्यु हुन सक्छ। त्यस्तै हृदयघात भएका मानिसलाई भेन्टिलेटरबाट कृत्रिम श्वास प्रश्वास दिन इन्टुबेट गर्दा निमोनियाको जोखिम रहन्छ। त्यहाँ पनि निमोनियाको उपचारमा प्रयोग गर्ने एन्टिबायोटिकले काम नगरेर मृत्यु हुन्छ। एन्टिबायोटिकको दुरुपयोग बढेर जटिल अवस्थाका बिरामीलाई यसले काम नगर्ने अवस्था आएपछि विश्व स्वास्थ्य सङ्गठनले एमएमआरलाई विश्वको प्रमुख 10 स्वास्थ्य समस्या मध्येको एक मानेको छ। एन्टिबायोटिकको दुरुपयोगका कारण आगामी 10 वर्षमा मृत्यु हुनेको सङ्ख्या अचाक्ली बढ्न सक्ने र 2050सम्म वर्षेनी 1 करोड मानिसको मृत्यु हुने डब्लुएचओले चेतावनी दिएको छ। यो संवेदनशीलता विचार नगरी चिकित्सकहरूले बालबालिकाको सामान्यभन्दा सामान्य रोगमा समेत एन्टिबायोटिक र प्रशस्त औषधि सिफारिस गर्ने गरेको भेटिएको छ। हिमालखबरले काठमाडौँ उपत्यकाका विभिन्न अस्पताल र क्लिनिकमा कार्यरत चिकित्सकले लेखेको पूर्जा सङ्कलन गरेर विशेषज्ञ चिकित्सकको सहयोगमा विश्लेषण गर्दा अनावश्यक औषधि दिने गरेको भेटिएको। चिकित्सकले लेखेको पूर्जा सङ्कलन गरेर विश्लेषण गर्दा जटिलता नभएको साधारण रुघाखोकीको समस्या लिएर 10जना बालबालिका पुग्दा कम्तीमा 8 जनालाई दिनै नपर्ने औषधि सिफारिस गरेको पाइयो। अर्थात् साधारण रुघाखोकीमै धेरैजसो बालबालिका अत्यधिक र अनावश्यक औषधि खान बाध्य भएका देखिए। माथिको उदाहरणले नेपालमा औषधिको दुरुपयोग कति डरलाग्दो छ भन्ने देखाउँछ, किनकि रोकथाम बाहेक कुनै उपचार नभएको साधारण रुघाखोकीमै औषधिको भारी बोकाएर पठाउने चिकित्सकले अन्य रोग र जटिल किसिमका सङ्क्रमणमा त्यसरी नै औषधि सिफारिस गर्छन् भन्ने अनुमान लगाउन सकिन्छ। यसरी बालबालिकाको स्वास्थ्यमा असर पर्ने गरी किन लेखिन्छ अनावश्यक औषधि? यसले कसलाई कसरी फाइदा गर्छ? स्वाभाविक हो, अभिभावकहरू आफ्ना बालबच्चालाई स्वास्थ्यमा सामान्य समस्या देखिन साथ चिन्तित हुँदै अस्पताल तथा क्लिनिक पुर्याउँछन्। अधिकांश अभिभावकलाई साधारण रुघाखोकीको लक्षण एक सातासम्म रहने र त्यसमा उपचार नचाहिने भन्ने थाहा हुँदैन। उनीहरू आफ्नो बच्चालाई लागेको रुघाखोकी र ज्वरो तत्काल निको होस् भन्ने चाहन्छन्। अभिभावकको यही मनोविज्ञानको फाइदा कतिपय चिकित्सकले उठाउने स्वास्थ्य सेवा विज्ञ डाक्टर किरणराज पाण्डे बताउँछन्। बच्चाको समस्या 1-2 दिनमा ठिक भएन भने अभिभावकले चिकित्सकलाई विश्वास नगर्ने भएकाले पनि कतिपय चिकित्सकले कडा किसिमका औषधि लेख्ने गरेको उनको भनाइ छ। उनका अनुसार चिकित्सकीय ज्ञान नभएर भन्दा पनि धेरै नाफा कमाउने उद्देश्यले कतिपय चिकित्सक गलत अभ्यासमा लाग्छन्।
अन्तर्राष्ट्रिय नियामक निकायहरूले विभिन्न अध्ययनबाट चिकित्सा निर्देशिका बनाएका हुन्छन्, जुन समयसँगै अद्यावधिक भइरहन्छन्। बिरामीलाई असर पारेको प्रमाण भेटिएपछि पहिले अभ्यासमा रहेका औषधिको प्रयोगमा रोक लगाइन्छ। तर कतिपय चिकित्सकले ती निर्देशिका पढेका नहुने भएकाले वर्षौं पहिले अभ्यासमा रहेका औषधि प्रयोग गरिरहने डाक्टर धर्मागत भट्टराई बताउँछन्। नयाँ निर्देशिकाबारे बेखबर हुँदा कतिपय चिकित्सकले प्रतिबन्धित उमेर समूहलाई दिनै नमिल्ने औषधि दिएको भेटिन्छ। यस्तो डरलाग्दो अभ्यासको नियमन जरुरी छ, डाक्टर भट्टराई भन्छन्। अर्कातिर औषधि उत्पादक र अस्पतालको साँठगाँठका कारण बिरामीले अनावश्यक औषधि खानुपर्छ। कुनै औषधि कम्पनीले आफ्नो मात्र औषधि लेख्न लगाएर अस्पताललाई 60% भन्दा बढी नाफा दिएको हुन्छ। त्यही औषधि कम समयमा धेरै बेच्न चिकित्सकले आवश्यक नपरे पनि लेखिदिन्छन्। यस्तै सस्तो औषधि दिँदा ठिक हुने बिरामीलाई महँगो र कडा एन्टिबायोटिक लेखिदिने प्रवृत्ति छ। युरोपेली देशमा निमोनिया भए पेनिसिलिन जेनेरिकको सस्तो एन्टिबायोटिक दिइन्छ, तर नेपालमा सुरुवातमै लिनेजोलिड, भ्याङ्कोमाइसिन, मेरोपेनाम, कोलिस्टिन जस्ता महँगा र अन्तिम अस्त्र मानिने एन्टिबायोटिक दिने गरिन्छ। सङ्क्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी कतिपय चिकित्सकलाई बिरामीलाई के समस्या छ, कस्तो उपचार गर्ने भन्ने ज्ञान र आत्मविश्वास नहुँदा पनि अत्यधिक र अनावश्यक औषधि चलाउने बताउँछन्। उनका अनुसार औषधि कम्पनीले दिने कमिसन र सौगातका कारण चिकित्सकहरूले बढी औषधि लेख्ने प्रवृत्ति विकास भएको छ। धेरै चिकित्सक बिरामी निको हुन्छ कि हुन्न भन्दा पनि मलाई फाइदा हुन्छ कि हुन्न भन्ने तरिकाले सोध्छन्, डाक्टर सुवेदी भन्छन्। चिकित्सकले लेखेको अनावश्यक औषधिले निकट भविष्यमा स्वास्थ्यमा गम्भीर असर पार्ने त छँदैछ, त्यसले बिरामीको परिवारमा आर्थिक बोझ बढाउँछ, किनकि स्वास्थ्यमा हुने समग्र खर्चमध्ये करिब 75% औषधिमा हुन्छ। औषधि किन्ने जनतामध्ये लगभग 3 देखि 4% गरिब हुने र 10 देखि 15% आर्थिक तनावमा जाने स्वास्थ्य अर्थशास्त्री शिवराज अधिकारी बताउँछन्। बालबालिकासहित समग्र बिरामीमाथि औषधिको दुरुपयोग हुने कारण एक मात्र छैन। पछिल्लो समय नेपालमा ठूलाभन्दा साना अस्पतालको सङ्ख्या बढ्दै गएको छ। किराना पसल झैँ चोकै पछि अस्पताल खोल्दा जनशक्ति वितरणमा समेत असन्तुलन पैदा भएको छ। इकोनोमिज अफ स्केलको हिसाबले हेर्दा धेरैवटा साना अस्पताल हुनुभन्दा ठूला अस्पताल भए त्यही खर्च, उपकरण, पूर्वाधार र जनशक्तिले बढी सेवा दिन सक्ने विज्ञहरू बताउँछन्। निजी अस्पतालको सङ्ख्या आवश्यकताभन्दा धेरै भयो भने उनीहरूको प्रतिस्पर्धा बिरामी तान्नमा हुने र थोरै बिरामीबाट नै व्यवस्थापकीय र अन्य खर्च उठाउने प्रयास हुन्छ। अनावश्यक औषधि लेख्ने, भर्ना गर्नै नपर्ने बिरामी भर्ना गर्ने र अनावश्यक परीक्षण गर्ने कारण पनि यही हो। चिकित्सकले कुन बिरामीमा कति र कस्तो परीक्षण र औषधि लेखिरहेको छ भन्ने अभिलेख राख्न विकसित देशमा इलेक्ट्रोनिक हेल्थ रेकर्ड राखिन्छ। नियामक निकायले त्यही रेकर्डका आधारमा चिकित्सकको अभ्यास र आचरण अनुगमन गरिरहेको हुन्छ, जसले गर्दा ती देशमा प्रतिबन्धित उमेर समूहमा नपरेका र पूर्जा बिना फार्मेसीबाट सोझै किन्न सकिने मान्यता पाएका बाहेक अन्य औषधि निर्देशिका बमोजिमको निदान या प्रयोगशाला परीक्षणबाट रोग पहिचान गरेपछि मात्रै लेखिन्छ। नेपालमा चिकित्सकको लाइसेन्स परीक्षा दिने र उनीहरूको चिकित्सकीय अभ्यास नियमन गर्ने काम नेपाल मेडिकल काउन्सिलले गर्छ। तर काउन्सिलले उजुरी नपरी कुनै चिकित्सकले के कस्तो अभ्यास गरिरहेको छ भनेर अनुगमन गर्दैन। कुन चिकित्सकले के, कति र कस्तो औषधि लेखिरहेको छ भनेर पूर्जा जाँच गरेर बस्न सम्भव हुन्न। कसैले उजुरी गर्यो भने जाँच गर्छौँ, मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देव भन्छन्। सङ्क्रामक रोग विशेषज्ञ डाक्टर सुवेदी चिकित्सकले लेखेको पूर्जा निर्देशिका अनुसार छ छैन भनेर मेडिकल काउन्सिलले अडिट गर्नुपर्ने र यसो गरेमा अन्धाधुन्दा अनावश्यक औषधि लेख्ने क्वाहाली लाग्दो प्रवृत्ति घट्ने बताउँछन्। उनी भन्छन्, काउन्सिलमा समस्या सामना गर्ने साहस, व्यावसायिक दक्षता भएका र सहीलाई सही गलतलाई गलत भनेर काम गर्ने नेतृत्व भएमा यी समस्या तत्काल समाधान गर्न सकिन्छ।